पारदर्शिता, जवाफदेहिता र विधिको शासन लोकतान्त्रिक शासन व्यवस्थाका प्रमुख आधार हुन्। नेपालको संविधान र प्रचलित अन्य कानूनहरूले निर्दिष्ट गरेका हकहरू प्राप्त गर्नु व्यक्तिको अधिकार हो। यसको सुनिश्चितता गर्नु राज्य र निकायहरूको दायित्व हो। स्थानीय सरकार अन्तर्गत रहेका विद्यालय, स्वास्थ्य संस्था, ओडा कार्यालय लगायतले प्रदान गर्ने सेवा सुविधाहरूको लेखाजोखा गरी सबल र सुधारात्मक पक्षहरू पहिचान गर्नका लागि युवा नागरिक अंकपत्र कार्यान्वयनमा ल्याइएको छ। अलग अलग समूहसँग लक्षित समूह छलफल गरी सवालको पहिचान गरिन्छ। सवालहरूलाई अंक प्रदान गरी प्राथमिकता निर्धारण गरिन्छ र त्यसलाई कार्यान्वयनमा ल्याउनका लागि आम्ने सामने छलफल गरी कार्यान्वयनको योजना समेत तयार गरिन्छ। युवा नागरिक अंकपत्रले पारेको प्रभावबारे कमलामाई नगरपालिका वडा नम्बर 2 का अध्यक्ष इन्द्र वाइवा।
थाहा भए तापनि हामीले त्यो कुरा चाहिँ आफ्नै ठाउँमा आफू हुँदा त्यो गर्न नसकेको भान एउटा भएको छ, त्यो फिल भएको छ भने अर्को कुरा हामी स्थानीय पालिकाहरूलाई, स्थानीय वडाहरूलाई जवाफदेहिता गराउने कुराहरू भयो, हाम्रो चाहिँ एउटा एकाउन्टेबिलिटी राख्ने कुराहरू भयो, जनताप्रति चाहिँ एउटा होइन हामीले गरेको कामको समीक्षा गर्ने कुराहरूमा हाम्रो एउटा निगरानी राख्ने अथवा किशोर किशोरीमा पनि त्यो खालको चाहिँ सहभागी गराउनु पर्ने र हाम्रो आम दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू पनि त्यसमा जोडिनु पर्ने भन्ने कुराहरूमा हामीलाई अलिकति जवाफदेहिता गराउने र हामी त्यसमा चाहिँ पारदर्शी कसरी गराउन सकिन्छ र हामीले एउटा राज्यले बोकेको एउटा नीति कार्यक्रममा हामी त्यो लक्ष्यमा पुग्नको लागि हाम्रो भनौँ न एउटा समृद्ध र सम्पन्न एउटा समाज, नेपाली समाजलाई बनाउनको लागि, देशलाई समृद्ध बनाउनको लागि हाम्रो सबै तह तब्काहरू चाहिँ उठ्नुपर्ने रहेछ, उठाउनु पर्ने रहेछ। त्यो एउटा आफ्नो वडा कार्यालयभित्र रहेका आफ्नो नागरिकहरूलाई र आफ्नो किशोर किशोरी, बालबालिकाहरू, महिला दिदीबहिनीहरू, हाम्रो ज्येष्ठ नागरिकहरू सबैलाई त्यसमा जोडाउनको लागि चाहिँ हामीलाई पनि एउटा थप जवाफदेहिता गराएको भन्ने मलाई महसुस भएको छ।